समय यति बलवान छ कि कुरै नगरौँ। हिजो संसद विघटन गर्नु असंवैधानिक हो, यो सही होइन भनेर भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आज आफैले संसद विघटन गरेर प्रधानमन्त्री भएर बस्नु भएको छ। तर हिजो एक पटक होइन, दुई दुई पटक संसद विघटन गरेर आफूलाई नेता ठान्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने अहिले यो संसद विघटन चाहिँ पूर्ण रूपमा चाहिँ असंवैधानिक छ, यसको विरोध गर्नको लागि देशैभरबाट पार्टीका नेता तथा कार्यकर्ताहरू आउनुपर्छ भनेर भनिरहेका छन्। अब आज थोरै कुरा गरौँ नेकपा एमाले भन्ने पार्टीको विषयमा। विशेष गरिकन पछिल्लो समय जब जेनजीको दुई दिने आन्दोलन भयो, त्यो आन्दोलनपछि चाहिँ पुराना दलहरूमा नेतृत्व फेरिनुपर्छ भनेर चर्को आलोचना, दबाव र बहसहरू चलिरहेको छ। त्यही बीच नेकपा माओवादी केन्द्रले त अध्यक्ष नै परिवर्तन गरिसकेको अवस्था छ भने प्रचण्डले आफूलाई अध्यक्ष नभनिकन अब अर्को अध्यक्ष नबनुन्जेलसम्मको लागि आफू संयोजक मात्रै रहेको भनिसकेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि अहिले नेतृत्व परिवर्तन गर्ने भनेर चरम भनेको अन्तिम निर्णय गर्ने अवस्थामा पुगिसकेको छ र शेरबहादुर देउवाले म अब अध्यक्ष सभापति रहन्न भनेर उनले त्यो मनसाय देखाइसकेको छ र कार्यवाहक दिने पनि जिम्मेवारी गरिसकेको छ। कसलाई बनाउने भनेर महाधिवेशनमा तयारी गर्ने तयारी थालेको छ। तर नेकपा एमाले भन्ने दल यति अचम्मको छ, यति अचम्मको छ कि केपी शर्मा ओली जबसम्म चाहिँ ऊ आफूले सक्ने हुन्छ तबसम्म म अध्यक्ष पद छाड्दिन भन्ने अडान लिएका छन्। र एमाले भित्र पनि यो आवाज नउठेको भनेको होइन, जस्तो नेतृत्व हस्तान्तरण गर्नुपर्छ, युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ होइन, बाजेहरूबाट बाहरूबाट अब चाहिँ दाईहरूमाथि अङ्कलमाथि आउनुपर्छ भनेर त्यो आवाज नउठेको होइन, तर ती उठेका सारा थोरै आवाजहरूलाई दबाइएको छ। यसरी हेर्दाखेरि अहिले पुराना राजनीतिक दलहरूमा अरू दलहरू सचिन तयार भएको देखिन्छ, तर नेकपा एमाले भने आफ्नो जिद्दीपना, आफ्नो हटपनामा अडेको देखिन्छ। किनभने कुनै पनि पार्टी भनेको कसैको पेय होइन। पार्टीमा चाहिँ एउटै व्यक्ति सर्वेसर्वा सधैँ अध्यक्ष भएर बस्ने, सभापति भएर बस्ने, त्यो व्यक्तिको मात्रै नेतृत्व भएर बस्ने, कुनै व्यक्तिको मात्रै हालीमुहाली हुने भयो भने त्यो पार्टीलाई लोकतान्त्रिक भन्न मिल्दैन। त्यो पार्टी चाहिँ निरङ्कुश शासनतर्फ अगाडि बढेको भन्न मिल्छ। र खास गरिकन नेकपा एमाले मदन भण्डारीको एउटा इतिहासको जगमा बनेको पार्टी हो, तर यो पार्टीले अहिले निषेधको राजनीति गरेको देखिन्छ। ओली भन्दा पर एमाले छैन, ओली नै एमाले हो, एमाले नै ओली हो, सर्वे सर्वा ओली हो भन्ने जुन धारणा एमाले राखेको छ, यसले निकै ठुलो घाटा पर्ने देखिन्छ। र खास गरिकन अब देशको जिम्मेवारी चाहे त्यो पुराना दलहरू होस्, चाहे त्यो नयाँ दलहरू होस्, चाहे अब आउने दलहरू होस्, सबैमा युवाको काखमाथि जानुपर्छ। किनभने युवा भनेको यो देशमा गर्न सक्ने अथवा तातो रगत भएको होइन, एउटा चाहिँ भिजन भएको र केही गर्न सक्ने क्षमता हुन्छ, तर आफैलाई हिँड्ने पनि हिँड्न पनि लट्ठीको सहारा चाहिने, आफ्नो र्याल पनि जोगाउन नसक्ने यी बुढापाकाहरूको हातबाट अब पार्टीलाई बाहिर ल्याएर पुराना दलहरू पनि अब सच्चिनतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र पछिल्लो समय जुन नेकपा एमालेको बीचमा चाहिँ अब नेतृत्व परिवर्तन हुन्छ कि भन्ने धेरैले त्यो अपेक्षा गरेका थिए, तर जब महेश बस्नेतको नेतृत्वमा गुन्डुमा केपी शर्मा ओलीलाई पुनः स्थापित गराउने प्रयास भयो, त्यसपछि एमाले भित्र अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज क्रमशः दबाइँदैछ। र अहिले यो जुन हिजो लामो समय चाहिँ सचिवालयको बैठक बस्यो, त्यो बैठकपछि ओलीलाई नै स्वीकार्न सबैजना तयार भएको देखिन्छ। यो एक हिसाबले ठिक होइन। र अहिले संसद विघटनको जुन कुरा छ, यसको विषयमा चाहिँ एमाले र काङ्ग्रेस चाहिँ अहिले विपक्षमा उभिएको छ। स्पष्ट रूपमा भने माओवादी चाहिँ चुनावमा जानुपर्छ भन्नेमा रहेको छ र एमाले त देशैभरि आन्दोलन गर्ने भनेर भनी पनि सकेको छ भने अब काङ्ग्रेस र एमाले बीच यो बीचमा छलफल भएर चाहिँ यो सरकारको विरुद्धमा, यानि कि यो जुन अहिले चाहिँ राष्ट्रपतिले जुन प्रधानमन्त्री कार्यकारी अन्तरिम सरकारको प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेको छ, यो चाहिँ असंवैधानिक र गैर कानुनी भएको कारणले गर्दाखेरि अदालती बाटो अपनाउनुपर्छ भन्ने कुरा पनि भइरहेको छ। यो भयो भने अब अदालतले कुन आँखाले के अरे फैसला गर्छ भन्ने हेर्न बाँकी छ। यदि साँच्चै कानुनको आँखाले फैसला गर्यो भने यो सरकारको आयु सकिन्छ, किनभने यो असंवैधानिकै हो, संविधान अनुसार त यो सही हुँदै होइन, थिएन पनि। किनभने पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संशोधन विघटन गर्दाखेरि अदालतले त्यसलाई उल्टाइदिएको नजिर जिउँदैछ। तर अदालतले जेनजीको जुन आन्दोलन, जुन एउटा चाहिँ परिवर्तनको दृष्टिकोणले हेऱ्यो भने के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर जे होस्, फेरि पनि अन्त्यमा भन्न चाहन्छु कि माओवादी, एमाले, काङ्ग्रेस चाहे जुनसुकै दल होस्, पार्टीभित्र एकजना मात्रै व्यक्ति सर्वेसर्वा हुने प्रथा चाहिँ त्यो लोकतान्त्रिक या प्रजातान्त्रिक पार्टी होइन, त्यो चाहिँ निरङ्कुश शासनतर्फ हो। र एमाले यसतर्फ गएकोमा एमालेका नेता तथा कार्यकर्ता आफैलाई घाटा लाग्ने पक्का देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।